हे नेमार फ्यान्स अनि ब्राजिल फ्यान्स, योपालि ब्राजिलको खासै कुरा भइरहेको छैन त होइन। जति चर्चा हुने गर्थ्यो, जति चर्चा हुनुपर्ने थियो, त्यति चर्चा भइरहेको छैन कि योपालि ब्राजिलको। किनकि योपालि ब्राजिल एउटा अन्डरडग्स हुन्छ नि त, मान्छेहरूलाई हुन्छ नि त क्लियर फेभराइट छैन। अनि आज हाम्रो रहेको छ वर्ल्ड कप टक्स 2013। अनि आज हामी कुरा गर्नेवाला छौँ हुन्छ नि त, मेरो आफ्नो चाहिँ म 5 अन्डरडग्सको कुरा गर्छु हुन्छ नि त, जससँग राम्रो रन उठाउँछ, नसोचेको ट्रफी उठाइदिन सक्छ 2026को फिफा वर्ल्ड कपमा। र मेरो फर्स्ट अन्डरडग्स भनेको रहेको छ नेदरल्यान्ड्स है। नेदरल्यान्ड्सको टिम अति बवाल छ, बवाल छ। तर मान्छेहरूलाई हुन्छ नि त अब पोर्चुगल, इङ्ल्यान्ड, अर्जेन्टिना, स्पेन, फ्रान्सको टिम अलिकति खत्रै बवाल देखि हुन्छ नि देखिरहेको हुनाले चाहिँ योपालि त्यति कुरा गरिरहेको छैन। तर योपालि नेदरल्यान्डले हुन्छ नि राम्रो रन बनाउन सक्छ। नेदरल्यान्ड हामी देखिरहेको छौँ 2022को, 2014 यताउति पनि, 2020 एटिनमा पनि उनीहरूले राम्रै रन बनाउनु त टफ कम्पिटिसन दिने गरे हो। योपालि उनीहरू फाइनल हुन्छ नि पुगेर ट्रफी नै उठायो भने पनि आश्चर्यचकित मान्नु पर्दैन। र मेरो लागि चाहिँ के थियो भन्दाखेरि अन्डरडग्सको हुन्छ नि लिस्टको टप वानमा थियो। त्यस पछाडि अर्को रहेको छ अन्डरडग्सको कुरा गर्नु पर्दाखेरि चाहिँ जर्मनी हो। मान्छे जति जर्मनीको कुरा गर्नुपर्ने हो, four time World Cup winner जर्मनीको त्यति धेरै कुरा भइरहेको छैन। उनीहरूको टिम जस ठिकै नै छ नि त। डिफेन्समा हेर्ने हो भने रुडिगर, टाह, अब किमिक भयो एज अ मिडफिल्डमा। त्यस पछाडि हेर्ने हो भने हामीहरूले हुन्छ नि फ्लोरियन वर्ट्ज भयो, त्यस पछाडि मुसियाला, काई हाभर्ट्ज, जस उनीहरूको टिम ठिक ठिकै नै छ, तर त्यति धेरै चर्चा भइरहेको छैन। त्यसै गरी थर्डमा रहेको छ अन्डरडग्सको लिस्टमा ब्राजिल है हो हुन्छ नि। उनीहरूले कसैले काउन्टै गरेको छैन कि ब्राजिललाई। उनीहरूले यो हुन्छ नि पाँचवटा पछाडि अर्को यहाँ थप्न सक्ने चान्स छ, छैटौँ स्टार थप्न सक्ने चान्स छ है। मान्छेले त्यति धेरै कुरा गरिरहेको छैन, तर डन कार्लोको ब्राजिल हो होइन, यसलाई अन्डर एस्टिमेट नगरौँ। उनीहरू हुन्छ त ट्रफी उठाइदियो हुन्छ त, छैटौँ वर्ल्ड कप जित्यो भने पनि कसैले आश्चर्यचकित नमान्दा हुन्छ। त्यसबाट अर्को टिम हो बेल्जियम हुन्छ नि त। मान्छेहरूले बेल्जियमको गोल्डन जेनेरेसन यत्तिकै खेर गयो, कुनै पनि एउटा ट्रफी जितेन भन्ने खालको कुरा भइरहेको हुन्छ। तर योपालि पनि हुन्छ नि उनीहरू भन्दा टिम ओभरअल ठिक ठिकै नै खालको छ, ब्यालेन्स नै छ, उनीहरूले जित्न पनि सक्छ योपालि। र मेरो हुन्छ नि त अन्डरडग्सको लिस्टको फोरमा थियो भने लिस्टको हुन्छ नि अन्डरडग्सको लिस्टको फिफ्थमा रहेको छ मोरक्को हुन्छ नि त। लास्ट टाइम उनीहरूले पोर्चुगललाई 1-0ले हराइदिएर रोनाल्डोको वर्ल्ड कप जित्ने सपनालाई चकनाचुर पारिदियो हो है। योपालि के छ भन्दाखेरि यो उनीहरूसँग चान्स छ योपालि हुन्छ नि त एउटा राम्रो रन बनाउने, माथि पुग्ने। अनि हामीले देखिरहेको थियौँ उनीहरूले अफ्रिकन नेसन्स कपमा पनि राम्रो कम्पिटिसन दिइरहेको थियो। अनि योपालि टिम पनि यस ओभरअल ब्यालेन्स नै छ। योपालि उनीहरू त कतै सेमी फाइनल, फाइनल पुग्यो भने कसैले आश्चर्यचकित मान्नु पर्दैन। यो त थियो मेरो हुन्छ नि त टप 5 डार्क हर्सेसहरू। तपाईँको आफ्नो टप 5 डार्क हर्सेसहरू, सरी not dark horses कि टप 5 अन्डरडग्सहरू कुन कुन रहेको छ 2026 वर्ल्ड कपको लागि, प्लिज कमेन्ट डाउन।